रामले गाउँलेहरूको दबावको कारणले गर्दा अपहरण गरेको विक्कीलाई छोडिदिए। हो दर्शकवृन्द, अब भने रामको जिन्दगी खतरामा पर्यो। रामले हिजोको दिनमा समाजको लागि मरिहत्ते गरेका थिए, तर गाउँलेहरूले आज रामलाई यस्तो अप्ठ्यारो पर्दा पनि साथ दिएनन् र रामका ती दुईवटी दिदीहरू शक्तिसँग मिलेर रामको दुश्मनी भएका छन्। हो दर्शकवृन्द, अब रामले यो शक्तिसँगको लडाइँ जित्नै पर्छ अनि मुनाको बिहेबाट रोक्नुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकवृन्द, आजको यस भिडियोको कमेन्टमा राम भनेर लेखिदिनु पनि होला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले के अब शक्तिले उसको छोरा विक्कीको मुनासँग बिहे गरिदिने त होइनन् कि कतै रामले मुनाको बिहे हुनबाट बचाउन सक्लान् त भनेर यी सबै कुरा थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी भाग 215 त पक्कै हेरिसक्नु भइसक्यो होला र त्यो भाग हेरिसकेपछि दर्शकवृन्द तपाईहरू असाध्यै दुखी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज गाउँलेहरूले रामलाई कुनै पनि हालतमा साथ दिएका छैनन्। रामलाई अप्ठ्यारो पर्दा साथ दिनु त परे जाओस्, ती गाउँलेहरूले रामलाई अनेकौं कुराहरू र दबाबहरू दिइरहेका छन्। यतिसम्म कि रामका आफ्नै दुईवटी दिदीहरूले पनि शक्तिसँग मिलेर रामलाई खेदो खनिरहेका छन्, जुन कुरा देख्दै गर्दा तपाईँ हामीलाई असाध्यै दुखी भइरहेको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा मैले पनि त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु, कृपया अन्तिमसम्म रहनुहोला। दर्शकवृन्द, शक्ति घनघोर जङ्गलमा लुकिरहेको अवस्थामा हुन्छन् अनि राम त्यहाँ सिधै गएर शक्तिलाई निकै धम्की दिएका छन्, जुन कुरा सुनेपछि शक्ति निकै नै डराएको छ। दर्शकवृन्द, तर शक्ति भने कहाँ सानोतिनोको गुन्डा हुन् त, उस त निकै शक्तिशाली गुन्डा हुन्। हिजोको दिनमा शक्तिशाली भएर रामको जिन्दगीमा निकै नै समस्याहरू ल्याएका थिए। दर्शकवृन्द, शक्ति र उसको श्रीमती चम्पा भने रामलाई यस लडाइँबाट कसरी हराउन सकिन्छ भनेर विभिन्न कुराहरू छलफलहरू गरिरहेका छन्। दर्शकवृन्द, शक्तिले रामको त्यस्तो बहादुरीपन देखेर शक्ति कतै कतै डराएको जस्तो पनि देखिएको छ, तर शक्तिको श्रीमती भने कति पनि डराएकी छैनन्। शक्तिको श्रीमती चम्पाले त रामलाई सजिलै नै हराउन सकिने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि शक्तिले उसको श्रीमती चम्पाको कुरालाई इन्कार गर्दै वास्तवमा राम निकै नै बलवान छन् भन्दै भनिरहेका छन्। दर्शकवृन्द, शक्तिले विगत 16 वर्षदेखि राम अनि रामका सबै परिवार समाज लगायत सबैलाई मार्नलाई निकै नै कोसिस गरेका छन्, तर पनि शक्तिले केही पनि गर्न नसकेको कुरा अनि उल्टै नै शक्तिलाई दुईपल्ट जेल हालेको कुरा सम्झिएका छन् अनि उक्त कुरा उसको श्रीमती चम्पालाई सुनाएका छन्। हो दर्शकवृन्द, अनि उता रामका गाउँलेहरू सबै गाउँलेहरू रामको विरुद्धमा ओर्लिरहेका छन्। दर्शकवृन्द, रामले विक्कीलाई अपहरण गर्ने अरू कोही होइन, म नै हुँ अनि विक्कीको बुवा अरू कोही नभएर शक्तिशाली गुन्डा शक्ति हुन् भन्ने सबै कुरा भनिसकेपछि सबै गाउँलेहरू रामको विरुद्धमा ओर्लिएका हुन्। किनभने दर्शकवृन्द, ती गाउँलेहरूलाई हिजोको दिन पनि शक्तिले मार्नलाई निकै नै कोसिस गरेका थिए। आज त्यही कारणले गर्दा सबै गाउँलेहरूले रामको विरुद्धमा ओर्लिएका हुन्। दर्शकवृन्द, शक्ति गाउँमा आएका छन्। शक्ति आएको देखिसकेपछि सबै गाउँलेहरू अब कोही पनि नबाँच्ने कुरा अनुमान लगाएपछि अनि रामको विरुद्धमा ओर्लिएका हुन्। दर्शकवृन्द, सबै गाउँलेहरूले रामलाई आज तिम्रो कारणले गर्दा हाम्रो ज्यान खतरामा परेको छ, अब हाम्रो सबै ज्यानको जिम्मा तिमीले लिनुपर्छ भन्ने शब्द पनि भनिरहेका छन्। दर्शकवृन्द, भनिन्छ नि गाउँका मान्छेहरू जिउँदाका जन्ती अनि मर्दाका मलामी भनेर। त्यसै गरी आज रामको जिन्दगीमा न त ती गाउँलेहरू जिउँदाका जन्ती बने न त मर्दाका मलामी बने। रामको त्यस्तो अप्ठ्यारोमा साथ दिनुपर्ने ती गाउँलेहरूले उल्टै रामको विरुद्धमा ओर्लिरहेका छन्। साँच्चै दर्शकवृन्द, आज ती गाउँलेहरूले रामलाई अनेकौं दोषहरू पनि लगाइरहेका छन्। दर्शकवृन्द, गाउँलेहरू सबै मिलेर रामलाई अनेकौं कुरा दोषहरू लगाएको देखेपछि त्यो देखेर कमला भने निकै नै दुखी भएकी छिन्। तर दर्शकवृन्द, ती गाउँलेहरूलाई के थाहा राम कति धेरै शक्तिशाली व्यक्ति हुन् भनेर। रामलाई आजसम्म कसैले पनि हराउन सकेका छैनन् र अब पनि हराउने छैनन्। तर दर्शकवृन्द, ती गाउँलेहरूले रामका त्यस्तो बहादुरीपनलाई बिर्सेर रामलाई अनेकौं कुराहरू दोषहरू लगाइरहेका छन्। अनि दर्शकवृन्द, रामले अन्त्यमा सर्पलाई दुलोभित्रबाट निकाल्नको लागि मुसा छोड्नुपर्ने कुरा व्यक्त गर्छन्। अनि उक्त मुसा विक्कीलाई अपहरण गरेर विक्कीको वास्तविकता बुवा को हुन् त भनेर सबै कुरा थाहा पाउनलाई अपहरण गरेको कुरा बताएका छन्। र रामले सबै समाजलाई केही पनि हुन नदिने र सबै समाजको जिम्मा स्वयं आफै लिने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आज रामलाई सबै गाउँलेहरूले र आफ्नै घरका ती दुईजना दिदीहरूले साथ नदिए पनि आफ्नो श्रीमती कमलाले भने सधैँ साथ दिएकी छिन्। दर्शकवृन्द, रामको श्रीमती त हुन्, उसको पनि हिम्मत कहाँ कमको छ र ऊ पनि रामको हिम्मत बराबरीकी छिन्। साँच्चै नै दर्शकवृन्द, राम र कमलाको हिम्मतलाई मान्नै पर्छ। सायद दर्शकवृन्द, तपाईहरूलाई पनि आज राम र कमलाको हिम्मतलाई मन पर्यो होला। हो दर्शकवृन्द, अनि उता दुर्गा आमाको घरमा भने शक्ति लगायत सबै गुन्डाहरू भेला भएका छन्। अनि शक्तिले पनि दुर्गालाई अबको 12 घन्टामा जसरी भए पनि विक्की चाहियो भनेर शक्तिले अर्डर दिइरहेका छन्। अनि दर्शकवृन्द, अनि मुनाको दुर्गा आमाले पनि शक्ति सम्झीको त्यस्तो कुरा सुनिसकेपछि कतै कतै निकै नै डराएकी छिन्। तर दर्शकवृन्द, मुनाले भने सबैजनाको अगाडि बसेर रामको प्रशंसा भने निकै नै गरिरहेकी छिन्। दर्शकवृन्द, मुनाले शक्तिले रामलाई बर्बाद पार्नको लागि निकै नै कोसिस गरेको अनि शक्तिले रामको केसम्म हलाउन नसकेको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मुनाले यतिसम्म भनेकी छिन् कि अबको 12 घन्टामा विक्की होइन विक्कीको लास आइपुग्छ, बिहेको तयारी होइन काजकिराको तयारी गर्नुहोस् भनेर शक्तिलाई अनेकौं कुराहरू भनिरहेकी छिन्। अनि दर्शकवृन्द, शक्ति पनि कतै कतै निकै नै दुखी भएको जस्तो देखिएका छन्। दर्शकवृन्द, तर केही समयपछि त्यहाँ विक्की फर्किएर आएका छन्। जुन विक्की फर्किएर आएको देखेपछि मुना भने निकै नै छक्क परेकी छिन्। अनि विक्कीको बुवा शक्ति र दुर्गा आमा सबै लगायत छक्क पर्नुको साथसाथै खुसी पनि भइरहेका छन्। हो दर्शकवृन्द, आज रामले तिनै गाउँलेहरूको दबाबको कारणले गर्दा विक्कीलाई छोड्न बाध्य भएका हुन्छन्। दर्शकवृन्द, गाउँलेहरूले रामलाई यतिसम्म भनेका थिए कि अब शक्तिको खुट्टा गएर ढोग्नुपर्छ समेत भनेका थिए, तर रामले त्यस्तो कुरालाई कहाँ मान्छन् र बरु रामले त्यस योजनालाई असफल भए पनि अर्को योजना बनाएर आज विक्कीलाई छोडिदिएका छन्। अनि दर्शकवृन्द, शक्ति र दुर्गा आमा मिलेर विक्की र मुनाको बिहे भोलि नै गरिदिने कुरा गरेका छन्। कसरी भए पनि मुना र विक्कीको बिहा भोलि नै गर्ने सबैलाई सुनाएका छन्। हो दर्शकवृन्द, अनि विक्की र मुनाको विवाह भोलिपल्ट हुने नि फिक्स भएको हुन्छ। अनि दर्शकवृन्द, विक्की र मुनाको विवाह हुने कुरा रामको सबै गाउँलेहरूले थाहा पाउँछन् अनि रामको परिवारले पनि थाहा पाउँछन्। यो कुरा सुनिसकेपछि कमला भने निकै नै चिन्तित भएकी छिन्। तर दर्शकवृन्द, रामका ती दुईवटी दिदीहरू मिलेर शक्तिलाई र शक्तिको श्रीमती चम्पालाई फुल लिएर स्वागतम गरेका छन्। दर्शकवृन्द, सुरुमा त शक्तिले रामका दिदीहरूलाई शङ्का गरेका छन्, तर दुर्गा आमाले सबै कुरा भनिसकेपछि उनीहरू पनि सबै एकसाथ भएका छन्। दर्शकवृन्द, अब वास्तवमा के हुन्छ त? यो कौतूहलता तपाईँ हाम्रो सबैको मनमा रहेको छ। दर्शकवृन्द, अब भने शक्तिले उसको छोरा विक्की मुनासँग विवाह गर्नको लागि धेरै नै प्रयास गर्नेछन्, तर दर्शकवृन्द, रामले भने यी सबै कुरालाई अवश्य रोक्नेछन् अनि रामले आफ्नो समाज लगायत आफू र आफ्नो परिवारलाई अवश्य बचाउनेछन्। दर्शकवृन्द, वास्तवमा के के होला त? यी सबै जानलाई तपाईँ हामीले अर्को भागको प्रतीक्षा भने गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।